यस्तो गर्नु
खाए ल।
तपाईँहरूले पनि खान मन छ सम्पर्क गर्नुहोला। ड्रागन फ्रुट भन्दा पनि राम्रो छ यो।
कस्तो दुस्सो छ। Hello everyone, welcome back to my YouTube channel.
Hello everyone.
आज देख्न सक्नुहुन्छ म र मेरो भतिज चाहिँ हामीहरू यही रोल्पाबाट फेरि अर्को ठाउँ बाहिर गइरहेको छौँ हिँड्दै हिँड्दै। अनि हामीहरूको चाहिँ अब अघिदेखि घरबाट निस्किँदाखेरि नै भ्लग गर्छु भनेको, अनि हाम्रो चाहिँ एक्कासी सर भेटेर सरले नै छोडिदिन्छु भन्नुभयो। अनि हामी चाहिँ खुसी भएर आधा घन्टा हामीहरूलाई चाहिँ यहाँदेखि कति घन्टा लाग्छ, म त फर्स्ट टाइममा हिँडेर जान लागेको, यो चाहिँ सधैँ हिँडेर जान्छ धेरै जसो।
1.5 घन्टा
अनि 2 घन्टा लाग्छ भन्थ्यो, 1 घन्टा त सरले ल्याइदिनु भयो होला नि हामीहरूलाई। हिँडेर चाहिँ 2 घन्टा हो, नत्र भए त 25 मिनट लाग्छ बाइकमा चाहिँ। अनि सरले चाहिँ आधा बाटो छोडिसक्नु भएको छ, आधा बाटो हामीहरू चाहिँ जाँदैछौँ। एक्लै भएको भए त जाने हुन्थेन, हामी चाहिँ दुई भाइना अरे फुपू भन्दै जाँदैछौँ। बाटो त अझै छ, कति छ अझै छ नि।
पारिटो गाउँ हो त्योभन्दा
त्यो पारीको गाउँभन्दा पनि उतै हो। अनि सधैँ बाइकमा गइरहेको, आज चाहिँ ठिकै छ, हिँडेर पनि जाऊँ न कस्तो हुन्छ भनेर।
हिँड्दै जाँदैछौँ हामी।
नि त एक्लै हिँडेर जाँदाखेरि कस्तो हुन्थ्यो?
बोरिङ
के पकडाएको छ? यता यता देखा न।
पानीपुरी पानीपुरी
ए हामीहरूले चाहिँ हिँड्दा हिँड्दै बोर हुन्छ भनेर बिचमा के पिकनिक जस्तो पनि गराउने भनेर मैले चाहिँ दिउँसो खाना पनि पकाइसकेको थिएँ, खाना खाएर आएको हो। अनि पानीपुरी पनि थियो कि हामीहरूसँग। ए अनि यो भिडियोबाट चाहिँ मेरो बहिनी दिदीहरूलाई एकदम thank you भन्न चाहन्छु। मैले चाहिँ घरमा पानीपुरी खान मन लाग्छ उतातिर भनेर कुरा गरेको थिएँ। अनि अस्ति चाहिँ म बसमा आएँ कि म्यामहरूसँग, अनि यो मेरो भतिजसँग चाहिँ मेरो बहिनी दिदीहरूले पानीपुरी पठाइदिएर रहेछन् कि। अनि हामीले चाहिँ यहाँ पानीपुरी बनाउँदै खाँदै गर्छ, त्यही पनि मिठो हुन्छ। अनि आज चाहिँ जाँदाखेरि यति लामो बाटोमा बसेर पनि खाउँला भनेर मैले चाहिँ दिउँसो पानीपुरी खुलाएर सबै पानी पनि यहाँ ब्यागमा छ, चाट पनि ब्यागमा छ, अनि प्याज टमाटर लिएनौँ, चक्कु त ल्याएको छ, टमाटर त लिएनौँ नि।
टमाटर चक्कु।
अनि पछि बाटोमा बसेर मजाले खाउँला भन्यौँ। अनि अर्को अनि चाउचाउ यतातिर चाहिँ अरू चाउचाउ चाहिँ पाउँछ, वाइवाई चाहिँ पाउनु कि एउटै पसलमा पाउँछ। अनि हामी हिँड्दै जाने भएपछि चाहिँ त्यो लगेर जाऊँ भनेको थियौँ, सरले बाइकमा लिनु लाग्नु फेरि सर रोकिदिनुहोस् भन्ने अप्ठ्यारो लाग्यो। अनि हामीहरू चाहिँ ठिकै छ भनेर चाउचाउ चाहिँ नलिएर आयौँ। अब उता त किन्न त किन्छौँ, चटपटे पनि बनाएर खाउँला भन्दा थियौँ, तर फेरि अब त्यो वाइवाई त वाइ भयो कि एकदम मिठो लाग्छ, त्यो छैन, किन्न पाएनौँ, त्यही पनि ठिकै छ। हामी चाहिँ गइरहेको छौँ। अब एउटा मजा बस्ने ठाउँमा चाहिँ हामीले पानीपुरी खान्छौँ साथीहरू, गइरहेको छौँ।
अनि हामीहरूले हजुरहरूलाई भुटेरा खोला पनि देखाउनेछौँ।
त्योमा के छ भन्न त,
पुल छ त्यसमा।
ल भुटेर खोला के के छ यसरी बोल त, हात पकड ल। ए यसले क्यामेरा छेकिन्छ,
खोलामा दुईटा पुलहरू अनि भुटहरू पनि छन् त्यहाँ। त्यो खोला एकदम डराउनी छ।
अलि यस्तो पकड ल।
त्यो खोला एकदमै डराउनी छ। त्यहाँ चाहिँ मान्छेहरूले माछा मार्ने गर्छन्। भुटेरा खोला चाहिँ उपारि त्यहाँनिर पर्छ।
ल साथी हामी दुईवटामा जाँदैछौँ, भूतको कुरा नगर्न, अलिपछि उता कटेपछि कुरा गरौँ लाग्यो। अरू त यस्तै हो साथीहरू, पहिल्यैदेखि अब आफू त यता भएन, अनि यसले चाहिँ स्टोरी सुनाउँछ कि कहिले के भन्छ के भन्छ, त्यही भएर डर चाहिँ लागिरहेको छ। तर हामी छिटो यो बाटो क्रस गर्छौँ, खै त यो बाटो त्यो बाटो भुटेरा खोला क्रस गरिसकेपछि त केही टेन्सन छैन, तर त्यही हो नि भुटेरा खोला, तर त्यहाँ मान्छेहरू हुनुहुन्छ साथीहरू।
तल
यस्तो हो अब अहिले त
यो बाटो
हुन्छ। अब यस्तो साथीहरू पहिले चाहिँ अब त्यो भुटेरा खोला धेरै वर्ष अगाडि चाहिँ केही त्यस्तो थियो होला, ग्राउन्डतिर यता त थियो होला, तर अहिले त बस्ती पनि अलि भइसकेको छ, त्यस्तो त हुँदैन। तर पनि अब पहिले भनेको सुनेर चाहिँ यस्तो बाघ होस् कि नहोस् मनको बाघले खान्छ भने जस्तै हो कि, त्यो उखान जस्तै हो। तर अहिले त हामी उजेले
मनको बाघले खास किन खाओस्, मनको बाघले खान्छ भने जस्तै हो।
सङ्गिनको मनको बाघले खाला है खाला, तर डर छैन साथीहरू। त्यही नजिकै हामीहरू देखिसक्यौँ मान्छेहरू।
नासपति, हरियो नासपति।
हो खानु मिल्छ? खै कहाँ छ नास्पति?
नि
यहाँ टिप्न जाऊँ न, कसको खसालमै जाऊँ, पाइन्छ किन एकान्त टिपाउँ जाऊँ। ल साथीहरू, हामीले त देख्यौँ नास्पति खान पाइन्छ कि नै। गाली गर्न आएपछि भागौँला, पाएपछि खाउँला भनेर जान लाग्छ। ल के हुन्छ, बाटो फेरि कस्तो छ फेरि यताको बाटो त फेरि
डेन्जर
यो ठाउँलाई के अरे ढुङ्गा खाने भन्छ, ढुङ्गा खाने भन्छ नि साथीहरू। ढुङ्गै ढुङ्गा भएको यही ठाउँ हो। ल साथीहरू, हामीहरू चाहिँ उता के अरे नास्पति खान जाँदैछौँ। कसको हो थाहा छैन, तर देखेर जाम भन्यौँ। के हुन्छ खै। ए यहाँ त सुन्तला, वाउ वाउ वाउ, सुन्तला पनि रहेछ साथीहरू, तर काँचो छ। गाली गरेपछि दुईवटा मात्रै खाने हो हामीहरूले भनौँला है। गाली गरेपछि हामीले घरबाट ल्याइदिउँला। किरा लाएर रहेछ नि सबैमा।
खाने।
ल टिप्छ।
तलको यो टिपा मुरुखुको टन्नै आउनुहोस् त यहाँ।
खान्नन् रे कुन त
के खान्छ नि त, खान्छ नि हो,
त्यो लाग्छ रे, कसले भन्यो?
हामीले त खान्छौँ लन्च हो।
ल साथीहरू,
मिठो।
किरा होला नि फेरि।
ल गाइसहरू
मिठो। ल गाइज, यहाँ चाहिँ के अरे पाकेको प्याज जस्तो देखिन्छ।
हेर्न सक्नुहुन्छ,
हेर्नु यहाँ माथि देख्न सक्नुहुन्छ। के हो यो? ओए लाग्ला के खान्छन्?
मस्त।
साँच्चै खान्छन्? के हो यो?
यसको नाम के हो मैले बिर्सेले।
खान्छ खान। अस्ति त म्यामले एउटा खान्छन् एउटा खान्छन् भन्नुहुन्थ्यो है।
यो खालको खाने हो, त्यसको भित्र त यो रस हुन्न।
ए नखानेको टिप। यहाँ त के के पाउँछ के के पाउँछ कि हेर्नुहोस्, नास्पाती। अनि यहाँ तिन यो पनि छ। वाह ए खस्यो, पुङ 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 पुङ। ल
ओहो,
यो हो, लिएर जम्मा गरौँ, अलि एउटा फोटो खिचौँला उसको लागि। ल
यहाँ कुद्नु होला।
लोटला चाहिँ नचर, रुख त नचर,
रोटिनमा यस्तो रुखको
नचर कि लोटेपछि अन्त फेरि उहाँ घर जान लाग्छ। एक त
होइन के?
कति धेरै छ नि, भातै छ। ए यतातिर त खानाको लागि कति छन् कति फ्रुट्सहरू, तर नाम चाहिँ धेरै थाहा हुँदैन, तर खानालाई चाहिँ
यसको नाम के हो के मैले बिर्सेको छु।
नास्पाती चाहिँ मिठो रहेछ। ओ बन्दर।
गाइस,
ए खै यता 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 यता। ल केही भन्न, यो फुल बोल, अब अघि नबोलेको थियो। ल
अहिले चाहिँ हामीले यति कलेक्सन गरिसकेका छौँ। खाने भए हामीलाई छिटो भन्दा छिटो सम्पर्क गरिहाल्नु होला हामी, किनकि आज बाहिर जाँदैछौँ। हाम्रो रुखमा धेरै पाइन्छ, यस्तो देखाइदिनु एकचोटि। टन्नै छ, सम्पर्क गरिहाल्नु। आज चाहिँ हामी यसलाई बाइजा अर्डर पुऱ्याउँदैछौँ। यो अर्डरलाई चाहिँ तपाईँहरूलाई पनि खान मन छ भने सम्पर्क गर्नुहोला। ड्रागन फ्रुट भन्दा पनि राम्रो छ यो, हेर देख्न सक्नुहुन्छ।
धेरै जुसी छ खस्यो।
ओ
हामीहरू फ्रुट्स चाहिँ कलेक्ट गऱ्यौँ, अब पालो खाने। कहाँ हेर्नुहोस् त कस्तो खान्छ यसले। मिठो छ, मलाई पनि दिएन फोकेर। यस्तो मिठो गरेर खा। ए पानीपुरीको त्यो जो यसले यहीँ खाइसक्यो, अल्प पानीपुरीमा खानुपर्छ।
अब हामीहरूले चाहिँ यो खोला क्रस गरेर उता पारी बस्ने सम्म ठाउँमा छ, त्यहाँ बसेर खामलाई।
हुन्छ
यसरी फोक्दैछ यसले, हेर्नुहोस्। के बोल,
के बोल्ने,
खानेमै व्यस्त छु भन्न,
खाने मस्त खायो।
खाना नखाएर आएको हुन्थ्यो नि हामीहरू त,
यस्तो अर्ग्यानिक भेटिन्छ भन्ने के थाहा। अब यो फालेर यो अलि भित्रको हो के खाने चाहिँ यो नि
बाहिरको खान्नन्।
ओल्ड कलेक्सन बनाया मैंने।
यहाँ फेरि यति धेरै छ कि अलि कति धेरै धेरै छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ छ, यहाँ छ। हामीहरूले त आधा त खाइसक्यो, अघि भिडियो बनाएनौँ खाना खाना।
हेर्नुहोस् गाइजहरू, आ तल हेर्नुहोस् तल।
यहाँ हेर्नुहोस् हामीहरूले खाएको उता उता हेर्नु, यही हो। अह भित्र हेर्दै आओस्।
हेर्दै भित्र हेर्छु र मस्त तरिका
कस्तो दुस्सो छ। फेरि उताबाट खाना खाएर आएको, पेट पहिल्यै फुल्लेछ। ल भयो मलाई त, खाना थोरै खाएर आएको रहेछ कि नि, अहिले पानीपुरी अटो छ त।
खाइहाल्छ जसो तसो।
यस्तो वाउ छ, यस्तो जुसी छ, खाए ल खाए ल भन्नु त बिर्स्यो, खाए ल।
ड्रागन फ्रुट खानुभन्दा यही खानु सही हो। ड्रागन फ्रुटको साथ जिरोमा आयो रे बाबा। ये
कस्तो मिठो दम दम, रात पर्छ, रात लाग्यो त्यो पकड। ल साथीहरू लाग्यो, टन्नै छ, लग्ने के गर्ने हो, पेट भर्यो मेरो त, खान्छु।
मेरो नि नखाम नखाम
छोडिदिउँ है। ल ल साथीहरू, हामीले यो दान गऱ्यौँ यतै। यस्तो के पेट खाली भएको भए हामीहरू लग्थ्यौँ साथीहरू। एक त पहिले अलि उता अलि जान ढिला हुन्छ, अलि हिँड्दै जाँदाखेरि भोक लाग्छ भनेर एक त खाना पनि खाएर आएको, त्यही माथि यहाँ देख्न सक्नुहुन्छ यसको लागि बनाएको पनि छँदैछ। अनि पेट त टन्नै छ, फेरि त्यो लगेर जाने एक त बोक्दाखेरि पनि गाह्रो हुने भयो, फेरि यहीँ बसेर टन्नै खाइयो, कति लगेर जानु भने हामीहरू चाहिँ जान लाग्यौँ साथीहरू। सुन्तला हेर्नुहोस्, टन्नै सुन्तला फलेको छ हो यता त नि। नि मौसम हो यो।
सुन्तला होइन मौसम।
ल यहाँ त फलफुल
गाईहरू सुन फल्ने रुख देख्न सक्नुहुन्छ माथि।
यो चाहिँ सुन रुख हो, यसले सुन दिन्छ के सुन दिन्छ। अब हामी चाहिँ जानलाई साथीहरू थकाइ लाग्यो, यति थकाइ लाग्यो, अझै उता पुग्नु पर्नेछ, बाटो धेरै लामो छ। अब हामीहरू चाहिँ ढिला नगरिकन छिटो छिटो यहाँबाट जाँदैछौँ। यो घर चाहिँ ढलिसकेको रहेछ। थाके म त, आहा आया थाके साथी हो। ल एकछिनको लागि बाई। ल साथीहरू, यतातिर चाहिँ एउटा फाइदा छ कि यहाँ जङ्गलहरू जस्तो जे भए पनि एकान्त भन्ने चाहिँ हुँदैन। यहाँ गाईहरू हुन्छ, बाख्राहरू हुन्छ, अनि सबै यहाँ गाई बाख्रा चराउन आउनु भएको हुन्छ। हामीलाई पनि सबभन्दा यही खोलामा डर लाग्थ्यो नि, कोही हुन्छ कि हुन्न जस्तो लागिरहेको थियो, तर यहाँ चाहिँ टन्नै गला आउनु भएको छ। दिउँसो यता गर्मी हुने भयो, त्यही भएर अहिलेको साँझ बेलामा चाहिँ यता गाउँतिर घुम्न आउनु सक्छ। यता त झरना पनि छ, देख्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ हाम्रो रोल्पा बाइजाको झरना
झरना। अब हामीहरू चाहिँ अघि बढ्दैछौँ। यता त फेरि
खतरा हो नि फेरि
माथि अनि के हो अरे त्यो अस्ति हामीले खाएको चिउरी गाई चार, यो रुख त्यो रुख यो रुख, अनि त्यो पारीको रुख चाहिँ चिउरी पुरै पाका रहेछ, पुरै पहेँलो छ।
चिउरी गाईहरू तिनवटा गाईहरू।
हेर्दा यहाँदेखि त देखिन्न होला।
गाई म चाहिँ त्यो फारीको हानेर झार्ने कोसिस गर्छु।
धरेन भयो भयो, अर्कोपल्ट खाना हामीलाई हुन त के खाना उतै यता त फेरि पुरै पाकिसकेको रहेछ। पहिले हामीहरू आउने बेलामा यता आउने बेलामा त हल्का पाकेको थियो, हल्का काँचो थियो। अहिले त पुरै पहेँलै भए, हाम्रो जङ्गलहरू पुरै पहेँलो भएको छ। ल उतादेखि मेरो साथीहरू जति पनि हुन्छ, मेरो साथी सबैहरू चाहिँ यता गाउँतिर आउनु होला चिउरी खान।
चिउरी खाना खुवाउँछौँ हाम्रो तपाईँहरूलाई। पारी अर्ग्यानिक ड्रागन फ्रुटको बाफ खुवाउँछौँ, नासपति खुवाउँछौँ। हाम्रो चाहिँ होइन, चोरेर खुवाउँछौँ हजुर।
यता ल बोल्न मेरो हात पाट्यो के।
आज अब हामीहरू भुटेरा खोलामा आगमन गरिसकेका छौँ। अब हजुरहरूलाई म बिस्तारै भुटेरा देखाउने छु। यहाँ चाहिँ धेरै ठुलो पर छ बाटोको छेउमा, त्यो पर पनि हजुरहरूलाई म देखाउने छु। गाइजहरू ल देख्न सक्नुहुन्छ भुटेरा खोला चाहिँ
उल्टो भएर साइड छट्ट छट्ट हो त्यस्तो।
यस्तो। ल देख्न सक्नुहुन्छ गाइजहरू भुटेरा खोला, भुटेरा खोला चाहिँ देख्न सक्नुहुन्छ। गाइजहरू यो खोलामा चाहिँ एउटा पुल पनि छ। अहिले चाहिँ सानो हुन्छ, बर्खामा धेरै ठुलो हुन्छ गाइजहरू, त्यसैले यहाँ पुल पनि हालेको।
चाहिँ भुतेरा खोला आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ भत्तिसो फोटो खिच्ने अरे, अब एकछिन फोटो खिच्छौँ, फेरि हाम्रो गन्तव्य अझै टाढै छ अनि हामी अझै जान्छौँ साथीहरू। हाम्रो हिरो। ल साथीहरू, हामी चाहिँ भुतेरा खोला क्रस गरिसक्यौँ। अब हामी भूतको डर छैन। हामी त अझै टाढै पुग्नु छ। अझ छिटो जानु त कता छ अझै। हामीहरू चाहिँ जाँदैछौँ, अगाडि बाख्रा देख्न सक्नुहुन्छ। तर जङ्गल सुनसान हुन्छ क्या भने हामी डराइरहेको थियौँ, तर रहन्छ यहाँ धेरै, यहाँ गाई बाख्राहरू सबै धेरै रहेछ। अनि हामीहरूलाई चाहिँ त्यस्तो सुन भन्ने छैन, हामीहरू चाहिँ गइरहेको छौँ। मेरो त पानीपुरीको पानी सबै खाइसक्न लागिसक्यो, देख्न सक्नुहुन्छ। त्यसले पानी खाइसक्छ, मैले फेरि यो खाइसक्छु। यो फुट्यो एउटा सम्म आएपछि छान्यो भने साथीहरू यो त ढुङ्गा खाने, हेर्नुहोस् जताततै जताततै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा।
ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा
यहाँ त यस्तै छ। हामीहरू चाहिँ ट्रेकिङ गर्दैछौँ हो किन भन्दा हामीहरूको एउटा स्टिक छैन,
हो, अरू सबै छ।
एउटा स्टिक छैन नत्र अन्त सबै छ। थकान छ, झोला छ, सामानहरू छन्।
लान्टो स्ट्रिट हो कि त्यो के हाल्नु भएको लामो खालको झिक्ने त
के अहिले त्यो अहिले पानीपुरी खाँदाखेरि त्यहीमा अड्डाउने, तर म बसेर खाने
लास्टमा किन चेप्रे के
हो। ल साथीहरू, यो झोलामा चाहिँ हामीहरूको वास्तवमा भोलि चाहिँ हामीहरूको कुल पूजा हो, त्यही भएर हामीहरू चाहिँ यताबाट जाँदैछौँ। उता घोडाबाट सबै आइसक्नुभयो बिहान नै, अनि कहिले आउने कहिले आउने भनेको हुनाले हामीहरूको चाहिँ यसको चाहिँ फेरि स्कुल थियो, अनि
भ्याएर आएको हामी।
स्कुल सकिएपछि आनन्दले जाम्ला भनेर हामीहरू साँझ जाँदैछौँ। दिउँसो पनि गर्मी हुन्छ, शीतल छ, त्यही पनि थकान छ साथीहरू। ल साथीहरू, फाइनली चौर आइसकेको छ, हेर्नु सक्नुहुन्छ। उता तल त झन् ठुलो चौर छ, तर अब हामीहरू चाहिँ तल गएर टाइम वेस्ट गर्ने होइन, अझै टाढा जानुपर्ने छ। त्यही भएर सानोतिनो चौर यहीँ भएकै हुनाले हामीहरू चाहिँ यहीँ बसेर खान्छौँ। ल अब सबै निकाल्दा प्याजहरू पनि काटै निकालेर है। ल अब हामीहरूले चाहिँ यहीँ बसेर खान्छौँ। यहाँ चाहिँ मजाको छ कि पहिले चाहिँ यो सबै खेत हो नि,
फुपू यो कसरी आउँछ?
तान्न सट्ट तान खै यहाँबाट यो चाहिँ सबै खेत हो, तर अब हाम्रो त झन् अलि उतै, अलि यो डाँडाभन्दा उता नै हो हामीहरूको खेत। यो सबै पहिले खेतहरू थियो, उता जसपुरबाट बाइजाबाट लगाउन आउनुहुन्थ्यो, तर अब पहिले जस्तो छैन, धेरै टाढा भयो। अनि आजभोलि त सबैले किनेर खाने हुन्छ। यताको त सबै खेतहरू चाहिँ बाँझो हुन्छ किन अहिले त एकछिन एकछिन है, अहिले त खेत जस्तो पनि मानिँदैन, फेरि ढुङ्गा पनि बढी छ अनि
यता फुपू कहाँ भयो त? यता चढाइ आएको छ फुपू। प्याजहरू कहाँ ठुलो कि सानो?
त्यही बाहिर छ।
यहाँ
त्यही भएको मान्छेहरू त। अनि त्यही भएर अहिले चाहिँ सबै कसरी पनि यहाँ लगाउनुहुन्न। ऊ त्यहाँ तल चाहिँ कसले लगाउनु भएको रहेछ, नत्र भने त यता त पुरै बाँझो हुन्छ क्या, लगाएर पनि साध्य छैन। फेरि यस्तो पहिला चाहिँ धेरै घरमा फ्यामिलीहरू धेरै परिवारको हुनुहुन्थ्यो र अब कसैले उता गर्ने यता गर्ने, अहिले त सबैको फ्यामिलीहरू हुँदैन, जसको पनि अब पहिले जस्तो जोइन्ट फ्यामिलीमा बस्ने हुँदैन, अहिले त छुट्टिने हुन्छ। अनि फ्यामिलीमा भएको 4 जना, धेरै भए 5 जना, त्योमा पनि अब कोही बाहिर गइहाल्नुहुन्छ। अनि अब एकजनाले बच्चा बच्चा हेर्ने, त्यो भ्याइँदैन, टाढा घरको पनि काम गर्नु पर्यो। त्यही भएर अहिले चाहिँ यो छोडेर बरु सबैले उता गाउँतिर चाहिँ चक्कु त्यही छ,
चक्कु छैन, सबै झिक्नुपर्छ फेरि।
त्यही भएर चाहिँ यता आउनुभन्दा पनि त्यहाँहरूले चाहिँ सबैले चाहिँ उतै कृषि गर्नुहुन्छ। यस्तै हो साथीहरू, अब हामीहरूको चाहिँ सुरु हुन्छ। अब हेर्नुहोस् हजुरले, हामीले चाहिँ खान्छौँ वनभोज, वनमा आएर हामीहरूले पानीपुरी खान्छौँ।
बोल्ने अब बाई जाउँला हा, टी खुसी छ, हाम्रो भोलि कुल पूजा छ। त्यो
ढुङ्गा बस्नु देखिन्छ कि नि? ए योमा किन राखिस् कि? खै त्यो म काट्छु, यो त भएन। खै खै यो प्लास्टिकले त यहीँ राखेँ,
त्यो खान्न,
त्यस्तो यता फुट्यो सबै।
यो एउटा काम छैन। यो आफ्नो
अलिक ढिलो हुन्छ नि, यो यहाँ म उ गर्छु कि कपडाहरू, यो चाहिँ हालिहालौँ नि, ढिला हुन्छ।
भलक हेर्नु यिनीहरू हो नि के भर्खर गान्टो
तल गर्नु
आफ्नो क्लासको ढुङ्गारी भनेर बनाउँछ, आइफोन पनि छैन, बिना पट्टैको मोबाइल चिटा हेर्छन्। कस्तो यसलाई फर्को
फर्किन्छ। त्यो रेडी छ, भइरह भिडियो 1 मिनट कति। यहाँ हेर्न त म कस्तो देखिन्छु।
एकछिन है, यो काटिसकेका रहेछौ। यो हो हाम्रो ब्युटिफुल चटनी। अब खाम खोबो
अब हामीहरूले जाइ खान्छ, एकैछिन यो कपाल लुज भयो।
पानीपुरी खाँदैछौ। देखिन्छ होला नि मैले यहाँतिर
देखाला फेरि नदेखाला क्या, कपाल लुज भयो क्या, देखाछौँ।
देखिन्छु मस्तको। अब खाम
ए म छेत्तो फाल्दैन त,
यो नि
फालिस्,
एकछिन त्यो मात्रै खालिकन गर।
यो पनि फाल्नुपर्छ यो।
अब यस्तो गर्ने त होला।
यो पनि फाल। ल साथीहरू, हामीहरूको वनभोज रेडी भइसकेको छ। यो चाहिँ हामीहरूको के अरे यो के हो, यो चाटो हामीहरूको, अनि यो चाहिँ पानी हो, चुक चुक, अनि यो चाहिँ पानीपुरी हो।
सुकुली
साथीहरू, हामीले धेरै चाहिँ लिएनौँ, अब खान सुरु गरौँ है साथी। ल अब हामीहरूले चाहिँ यसो खान्छौँ। ल म त सानो खान्छु अहिले फेरि गर्नुपर्छ। खुर्सानी कस्तो याद आयो, खुर्सानी त हाल्नै बिर्सेछु म त।
लसुन हाल्नु भएको खुर्सानी तपाईँले झिक्नु खानु, चुक चाहिँ अलि बढी खानुहुन्न।
निस्किन भनेपछि खुर्सानी ट्वाक्क है ट्वाक्क। खाए ल। यस्तो मिठो भएको, चिग्लो पिरो ट्याक्क नि, कस्तो भएको, दामी भएको। खुर्सानी छैन भने चाहिँ देख्न सक्नुहुन्छ खुर्सानी। ए
यस्तो गरौँ, यहाँ हालौँ खुर्सानी टेबल खानलाई। त्यहाँबाट यो यसरी यहाँ हाल्छु म त।
दामी भएको नि। आज हामीहरू चाहिँ हिँड्ने धेरै खाने भएको नि।
कहिले के खाछौँ कहिले के
कसले के खाइया छ, कसले के खाइया छ।
ठाउँ त खतरा देखिन्छ नि यहाँ त खेतहरू त हरियो।
ओ सेट। पानी
विशाल सर के हो?
आकाश करायो भने त बाइक आएछ।
हामी चाहिँ गाई बाहिर राख्नको लागि पनि पानीपुरी लिएर आएका छौँ।
ए यताबाट देखिन्छ। हामीहरूले चाहिँ अहिले उहाँ गएर पनि खानुपर्छ कि भाउजू, हामीहरू सबै मिलेर भोलि कि पर्सि खाने भनेर पनि लिएर आएको छौँ साथीहरू।
आज पनि खान सक्छौँ, हाम्रो भर छैन। फोटो खिचौँ बुबु किन एक चस्मा लगाइकन 0 पोइन्ट कति हो त्यो हो त।
हुन्छ। I last bite.
वा गाइजहरू देख्न सक्नुहुन्छ मैले चस्मा लगाइसकेको छु। यसरी लगाऊ कि यसरी लगाऊ।
अब
आज
यो चाहिँ यतै फालौँ, यो चाहिँ लगाउँ नि, कहिले काम लगाइहाल्छ। पानी के हो नि त,
पानी खानुहोस्
अब बाटोमा खाउँला है।
लगाऊँ बर्फ पानी पनि
यो यहीमा राख्नु क्या नि।
अहिले चौचौ किन्यौँ भने।
ल साथीहरू, अब हामीहरूको चाहिँ भयो। ल पकड तैँले क्यामेरा।
ल अब म तपाईँहरूलाई
ल अब यहाँ हेर्नुहोस्, अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीहरूले उहाँ रोल्पा लग्न लाग्छौँ। अहिले घरमा भाउजूहरू हामीहरू मिलेर केटीहरूलाई के भन्नु, आज त केटाहरूको पनि फेभरेट हो यो पानीपुरी। अब हामीहरू त बनाउन सक्दैनौँ, त्यही भएर बहिनीहरूले चाहिँ मलाई सिधा सिधा पकड सिधा
यसरी
अनि बहिनीहरूले चाहिँ खाने भन्न पठाइदिएका रहेछन्। हामीले त दिनदिन उता खान्थ्यौँ, अब उता रोल्पा जाँदाखेरि भाउजूहरूले पनि सबैले मिलेर खाउँला भनेर लग्न आएको छ। अब हामीहरूको चाहिँ भयो, अब यो राख्छौँ, यतै राखौँ नि
अब म तँलाई देखाउँछु।
साथीहरू। अब हामीहरूले चाहिँ एकछिन यता फोटो खिच्छौँ यहाँ। ल है म घुम्छु। अब हामीहरू चाहिँ अब यहाँ खानपिन भयो, अब हामीहरू चाहिँ एक दुईवटा फोटो खिच्छौँ अनि यहाँदेखि फेरि निस्किन्छौँ साथीहरू। अब एकछिन फोटो खिच्छौँ। ल साथीहरू, अब हामीहरूले चाहिँ हाम्रो पानीपुरी पनि खाइसक्यौँ। अब हामीहरू चाहिँ हाम्रो गन्तव्यतिर लागियो। यसरी हिँड्दै आउन पनि रमाइलो हुँदो रहेछ। अब अहिलेसम्म 2 महिना भयो यता बस्न लागेको, अहिलेसम्म यसरी गएको थिएन, फर्स्ट टाइम नै हो यो।
हामी पनि देखिन्छौँ टपला टपला टपला।
यो चाहिँ एक्लै जान्थ्यो नि, एक्लै पनि यस्तै रमाइलो हुन्थ्यो तँलाई।
हुन्न एक्लै त छ्याउ बोरिङ the boring. उता माथिदेखि उता जानुपर्छ गाइजहरू। हामी चाहिँ धेरै हजुर सर्टकट जान्छौँ, अस्ति गएको दोकानबाट जाँदैनौँ।
हामी सर्टकट जान्छौँ अहिले पनि सर्टकट जान्छौँ। ल ल साथीहरू, अब हामीहरू चाहिँ जाँदैछौँ। अनि कहिले पनि मैले भनेको थिएँ नि त, हिँडेर कहिले पनि आएको थिएन, फर्स्ट टाइम आएको। एक्लै भएको भए त किन आएछु भन्ने हुन्थ्यो, भँदैछ साथी छ, त्यही भएर धेरै हिँडेको जस्तो हुँदैन, अलिकति गाह्रो त भइहाल्छ। त्यही पनि रमाइलो हुन्छ। त्यही हो, उता सबै हामीहरूको चाहिँ भोलि कुलपूजा भएको हुनाले सबै रोका बगालहरू सबै जम्मा भइसक्नु भएको छ। यहाँ भएको हुनुभयो। अरू चाहिँ घोराही, नारायणपुर अनि सिस्नेरीबाट सबै आइसक्नु भएको छ।
सिस्नेरी
हाम्रो बर्दियाबाट हाम्रो गोत्तारहरू चाहिँ चारैतिर फैलिएर बसेको पनि अब कुलपूजामा चाहिँ सबै जम्मा हुनुपर्छ भनेर जम्मा हुनु भइसक्नु भएको छ।
बर्दियाबाट पनि आउनु भएको छ एउटा बाजे।
अब हामीहरू दुईटा हो, हामीहरू दुईटा गएपछि कम्प्लिट हुन्छ, रमाइलो हुन्छ।
रमाइलो गरेको हामी।
अनि ल ल त ल बोल अब पकड।
भोलि चाहिँ के हुनेछ हामीहरू त्यो देखाउनेछौँ। अब हामीहरू चाहिँ गाइज घर जाँदैछौँ। हाम्रो घर चाहिँ उता माथिनिर हो। अब यहाँदेखि ठ्याक्क भन्नुपर्दा खासै बढी होइन, ड्याङ्गै 1 घन्टा लाग्छ। अब त्यही पनि के गर्नु जानै पर्यो। आज चाहिँ हामी जाँदैछौँ गाइजहरू।
भोलि कुलपूजा,
भोलि चाहिँ हाम्रो कुल पूजा रहेको छ,
जेठो छोरोको जेठो छोरो जानु पर्यो नि।
जानै पर्यो
यो गएन भनेपछि कसरी पुरा हुन्छ फेरि, हो के भन्दा यसको ग्याङहरूले सम्झिरहेको छन्।
हो।
यो सबैभन्दा ठुलो यसको ग्याङ धेरै छन्, उतातिर गएपछि म देखाइदिन्छु। अनि अरू सुन
एउटा के सुनाउने, हेर्नुहोस् साथीहरू, यस्तो ढुङ्गै ढुङ्गा छ। यो चाहिँ अलि बाहिरको टल्लो गाउँ भन्ने टल्लो बाइजा हुन्छ नि यो ठाउँलाई। यहाँ चाहिँ ढुङ्गाको खानी छ। अब चाहिँ यसलाई भत्काएर यसलाई टिटिस ट्यास ट्यास पार्नेछन् यहाँका के अरे जनताहरूले। माथि एउटा बस्ती छ, त्यहाँदेखि सबै ढुङ्गा निकाल्ने हुन्। यहाँ चाहिँ सिमेन्ट बनाउनको लागि गाइसहरू ल हेर्न सक्नुहुन्छ, ढुङ्गा चाहिँ जति भए पनि छ। चाहिएमा मलाई सम्पर्क गर्नुहोला।
यहाँ
खासै बढी होइन, 8000 रुपियाँ ट्र्याक्टर, ल आउनु होला।
ल साथीहरू, यहाँ चाहिँ
ल गाइजहरू माथि चाहिँ देख्न सक्नुहुन्छ खतरनाक ढुङ्गा।
माथि यहाँ चाहिँ साथीहरू यस्तो ढुङ्गै ढुङ्गा छ, ब्याग ल्याउँदाखेरि पनि गाह्रो हुन्छ।
त्यही भएर
ढुङ्गा बढी भएर देख्न सक्नुहुन्छ पारी ढुङ्गा बढी छ कि ब्याग हिँड्दाखेरि पनि उछटिने जस्तो। यो ढुङ्गालाई व्यवस्थित गरेपछि त बाटो एकदमै राम्रो हुन्थ्यो, सहज हुन्थ्यो, हो कि होइन?
हो
लौरे लास्ट मलाई त लास्टै गर्मी भयो पानीपुरी खाएर होला, तर भएको छैन,
टक्ला पसिना आयो टक्ला।
टक्ला भएर पनि पसिना आएको थियो र मेरो कपाल भएर कति आयो होला नि। ल गाइस, अब हामी एकदमै नजिक आइसकेका छौँ। अब हामी फेरि छिटो छिटो जानुपर्ने हुन्छ। फेरि भेटौँ ल, भन ल नजिक आएर भन।
स्टे क्यु
स्टे ट्युन। रमाइलो भयो भने त गाह्रो भयो, अब त झन् पुरै हिँडेको भए के हालत हुन्थ्यो होला, गाह्रो भयो मलाई त। अझै छ यो डाँडो अर्को। ए टक्लु, तँलाई गाह्रो भएको छैन?
छ धेरै गाह्रो, तर पनि के गर्नु, हिँड्नै पर्यो। यो घरै थिएन बाँच्नु
साथीहरू छन् त न त्यति टाढा हिँड्दा पनि होइन, यो नहिँड्ने बानी परेर गाह्रो भइहाल्दो रहेछ। बल्ल अहिले अलिअलि हिँड्ने बानी परेको छु।
भएको। म हिँड्नु यहाँ मान्छे त गाह्रो भयो। यहाँ त्यहाँ गएर हामीहरू 3-4 सब्सक्राइबर पनि बनाउने छौँ गाइजहरू।
घर सम्झिने पानी छन्किने साथीहरू, गाउँमा घर सरेर पनि यतै आए कति हुन्थ्यो होला जस्तो लाग्छ, तर त्यो सपनामा हो, के भने हिँड्नै पर्छ। अब के छैन, इन्जोय गर्नु पर्यो।
गाइजहरू फाइनल्ली हाम्रो घर आइसकेको छ, यहीँनिर माथि रहेको छ।
यो के यो पनि भन्दैन चौतारीको, आइज आइज घुम।
यो चाहिँ यो बनाउने व्यक्तिको नाम चाहिँ यो चाहिँ पिपल चौतारी रहेको छ। स्वर्गीय बुबा सुकलाल रोका, स्वर्गीय आमा गोपीसरा रोकाको सम्झनामा समर्पित गरिएको हो। रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका 5 नं 5 भरखोली पिपल वृक्ष पक्की चौतारी निर्माण गरी लोक कल्याणका लागि समर्पित गर्दछौ। निर्माणकर्ता माइला छोरा बुहारी धर्म रोका, स्वर्गीय गीता रोका, ठेगाना हाल राजपुर नपा ईश्वरीगञ्ज बर्दिया। 2081 साल 4 महिना 30 गते रोज 4 शुभम। यो बनाउने छ होइन गाइस, हाम्रो माइला बाजे रहनु भएको छ, धर्म रोकाले बनाउनु भएको हो। यो चाहिँ पक्की चौतारी गाइसहरू देख्न सक्नुहुन्छ, पिपल चौतारी पक्की वृक्ष ओ।
अनि यता चाहिँ को को मान्छे को को बस्नुहुन्छ?
यहाँ चाहिँ सबै यात्रुहरू थाकेको बेलामा यहाँ चाहिँ पिपलको छाया खाएर यहाँ तल बस्नुहुन्छ।
धेरै जसो चाहिँ ग्वाला के
धेरै जसो चाहिँ गोठालोहरू घाँस दौरा गर्ने मानिसहरू बस्ने हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ शुक्ला रोका। यहाँ चाहिँ हाम्रो हजुरबुवा हुनुहुन्छ। अनि हाम्रो हजुर जिजु, यसको जिजु बाजेको नाम के रे?
मेरो चाहिँ जिजु बाजे सुकलाल रोका,
अनि हजुर जिजु आमाको?
गोपीसरा रोका।
मेरो चाहिँ हजुरबुवा शुक्ला रोका, हजुरआमा गोपीसरा रोका। यहाँहरूको सम्झनामा अनि सम्झनामा चाहिँ हाम्रो माथि हाम्रो चाहिँ माइलो बुवाले सम्झना पनि हुन्छ आमा बुवाको सम्झनामा भनेर यो चौतारो देख्न सक्नुहुन्छ, ठुलो बनाइदिनु भएको छ। अनि यहाँ चाहिँ पहिला मान्छेहरूलाई चाहिँ गाह्रो हुन्थ्यो नि त, यो पिपल मात्रै थियो, बस्नको लागि ठाउँ थिएन। त्यही भएर गाउँघरमा चाहिँ अब कामहरू परिरहेको छ, गोला जानु पर्यो, घाँस गर्नु पर्यो, जौरा जानु पर्यो, स्याउला जानु पर्यो, अनि थकित भए हुन्छ, बस्ने ठाउँ छैन। कमसेकम मैले यो बनाइदिएपछि चाहिँ यो चौतारोमा सबै आनन्दले बस्न पाउनुहुन्छ। अनि मेरो आमा बुवाको सम्झनामा भनेर पनि हाम्रो माइलो ठुलबाले चाहिँ बनाइदिनु भएको हो। अहिले गाउँका मान्छेहरू सबै खुसी हुनुहुन्छ। धेरै धेरै टाढा टाढाबाट गोठालो आएको, अनि पछि घाँस दौरा गरेर यहीँ चौतारीमा बिसाउनुहुन्छ, सबै खुसी हुनुहुन्छ। अब चाहिँ हामीहरू राइलो बुवाको घरको नजिक, एकदम नजिक आइसकेका छौँ।
गाइसहरू हामीले बुइले देखिसकेका छौँ।
देख्न सक्नुहुन्छ यो माथिको मेरो राइलो बुवाको घर हो, ऊ त्यो माथिको राइलो बुवाको घर हो। हामीहरू आइसक्यौँ साथीहरू। जति थाके पनि घर नजिक आएपछि चाहिँ खुसीको सीमा नै हुँदो रहेन रहेछ। मेरी राइली आमा चाहिँ यहाँ नजिकै भिडियो कल, कान्छो छोरासँग भिडियो कल गर्दै खुसी हुँदै मुसु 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 हाँसिराख्नु भएको छ। ल देख्न सक्नुहुन्छ। खै ढोक गरे दाइ। सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ए भाइ त मोटाएछ हो। दाइ त उस्तै हुन्छ, अलिअलि मोटो लाग्नु भएको छ। दाइ पनि मोटो हुन्छ, पहिले मोटो हुन्छ हाम्रो दाइ। हामीहरू त आइसक्यौँ दाइ भोलिको लागि। मैले भिडियो बनाउँछु, तपाईँहरू नभए पनि मेरो भिडियो हेरेर नजिकै भएको महसुस गर्नु होला है। ल ल बाई बाई। मैले भोलि पनि बनाउँछु, भोलि हेर्नु होला। तपाईँहरू नभए हामीहरू छैनौँ भने पिर नमान्नु होला। मैले भिडियो बनाएर तपाईँहरूले हेरेको जस्तै हुन्छ है। ल बाई दाइ, बाई बाई बाई। यहाँ चाहिँ मेरो राइली आमा हुनुहुन्छ। अब चारवटा छोरा, पाँचवटा। अनि मेरो सीता, मेरो बुहारी सन्चो छु। बाबु कहाँ छ?
बाबु माथि
ए यहाँ चाहिँ मेरो राइली आमा हुनुहुन्छ। जेठो, माइलो, साइलो, काइलो, कान्छो, पाँच भाइ छोरा हुनुहुन्छ। पाँच भाइमा चाहिँ 3 भाइ विदेश हुनुहुन्छ। अनि मुसुमु हाँस्दै खुसी आफ्नो छोरासँग कुरा गर्न पाउँदा खुसी हुनुहुन्छ, हाँसिराख्नु भएको थियो खुसीले। हामीहरू चाहिँ जाँदैछौँ, हामीहरू चाहिँ आइसक्यौँ। ल ल हाम्रो माइली भाउजू पनि आउनु भएको रहेछ। ओ my God, अय्यो खै भाउजू सन्चो हुन्छ? छ्यानी
खै फुपू
यहाँ सब्जी केही छैन, त्यहाँ हरियो पात होला। अलिकति त्यो सब्जी र त्यो दही लिएर आउनु भनेर भन्नु।
ल जिगा। ए चाउचाउ छ नि? अच्छा यसलाई त।
त्यहाँबाट त्यही गर्नु
सम्झे हुन्छ। देऊ मैले चाउ चाउ।
ल
ल यो नानी नानी लौ ल होइन खाने हो नि।
अरू नारायणलाई त छ नि त। त्यो दैलो र त्यो
एन्जल छि छिकन काले एन्जलले खै मुसा भने मुसा
अलिकति भएको बन्दोबस्त त्यही बेला गर्नु फेरि है।
हेलो भन्। यी आत्ताले नाक सफा गरेर रहेछ।
उडेको छैन।
Oh my god, oh my god. खै ए आ त नाक सफा रहेछ, सबै यति पुछा आइसक्यो।
नै यस्तो भयो त
खै त म्याउ म्याउ बिराली हो।
टाइम पास गर्ने होइन। त्यही भएर ऊ कोसेली कोसेली भाउजू अहिले उठाउँछु म।
त्यो त हाम्रो देउता पुस्ने, हाम्रो देउता पुस्ने
हो तैँले पनि पुच्छस्? खै तेरो बाबा?
ल ल म उठाएँ त्यो राइला
बाजे पुस्नुहुन्छ।
अरे बाजेले हो।
अलिअलि उठाउँछ बाहिर बोलाउँछ। तिमीहरू जाने बाटो छैन त्यो तल त्यो जो जो बनाउनु पर्ने त्यही बनाउने।
म्याउ म्याउ भन खै हेर यहाँ म्याउ यसो बोल्न। ल यसरी।
भएपछि
ल साथीहरू हामीहरू चाहिँ राइलो बुवा घर आइसक्यौँ, एकछिन बस्यौँ, पानी सानी खाइसक्यौँ। तपाईँहरूलाई म देखाइदिन्छु मेरो राइलो बुवाको घर। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ किचन हो। अनि यो चाहिँ भर्खरको बाछी हुन्, कति प्यारी छिन्।
बाहिर गएपछि हामीले त घरमा ल्याएर बनाउने बाहिर
अनि यो चाहिँ गाईहरू यहाँ राख्नु भएको छ।
भन्न भन्छ कहाँ त्यहाँबाट मैले अब तिमीहरूले अब जो सोच्छ त्यो कुरा तिमीहरूले अब सल्लाह गर।
यो चाहिँ सबै
किन गर्ने गाईको खाना फुकाइदिए।
राम्रो काम कुरो गर्ने।
यता चाहिँ यहाँ यहाँ यता चाहिँ टिमुरहरू कागतीहरू धेरै रोप्नु भएको छ यहाँदेखि उतैसम्म। आइसक्यौँ। अब यहाँ एकछिन रेस्ट गर्छौँ अनि उता जेठी भाउजू घर जान्छौँ। बाबुले ड्रेसहरू पनि उतै राखेको छ, जान्छौँ। भोलि फेरि हामीहरू यतै आउँछौँ। ल साथीहरू रमाइलो भयो, अहिले त थकाइ पनि चट भइसक्यो। बुवाको घरबाट फर्किसक्यौँ। आज चाहिँ जेठी भाउजू घर बस्ने भन्ने सोचिरहेको छ। हामी यहाँ आएको छौँ। उता पनि रालबा घरमा पनि धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यही भएर हामी यता भाउजूको घरमा आएको छौँ। ल फाइनली गाइस हामीहरू चाहिँ अघि मैले भनिसकेको थिएँ भाउजू घर जाँदैछौँ। भाउजू घर आइसक्यौँ, एकदमै रात परिरहेको छ। यहाँ चाहिँ हामीहरू सबै नै छौँ। अनि यहाँ चाहिँ मेरो सिस्नेरीबाट यहाँ बहिनी पनि आएकी छे। हेलो। अनि अब आज चाहिँ हामीहरू सबै यतै बस्ने साथीहरू, रमाइलो गर्ने हो। भोलि चाहिँ कुल पूजा रहेको छ, भोलि के कस्तो हुन्छ त्यो त म देखाइहाल्ने छु। आजको लागि bye, see you in next vlog.